दर्शकवृन्द, मंगलबार काठमाडौँको इन्द्रायणी मन्दिरमा नरिवल फुटाएर भगवानको आशीर्वादसहित हलमा सिट्टी र तालीको वर्षा गराउन फ्लोरमा निस्किएको छ फिल्म मुक्तिपुर। भनिन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। तर यो फिल्मले बोल्दैन, सिधै बक्स अफिसमा गर्जिनेछ। किन थाहा छ? किनकि 10 वर्षदेखि नेपालमा फिल्म कसरी बनाउने भनेर सिकाउँदै आएको फिल्म क्षेत्रको डन मानिने एभरेस्ट फिल्म एकाडेमी अब आफै सहिबा फिल्मसँग मिलेर निर्माणमा उत्रिएको छ। गुरुहरू नै आफै एक्सनमा आएपछि फिल्म कस्तो बन्ला, एकछिन दिमाग लगाउनुहोस् त। एउटा साधारण परिवार, जीवनमा घट्ने एउटा भयानक घटना, अनि सुरु हुन्छ बदला। गाउँघरमा एउटा उखान छ नि, नबिराउनु नडराउनु। तर यहाँ जसले बिराएको छ उसलाई मुक्तिपुरको हिरोले पतालबाट पनि खोजेर सजाय दिनेछ। पर्दामा आगो ओकल्न आउँदैछन् हाम्रा भर्सटाइल एक्टर नाजिर हुसेन। नाजिर आफैले छाती ठोकेर भनेका छन्, मेरो यो करियरकै सबैभन्दा कडा फिल्म हो। उनीसँगै स्क्रिन सेयर गर्दैछन् गौरव पहाडी, प्रकाश शाह, यवनराज उप्रेती। अनि यो ग्याङमा ग्ल्यामरस र अभिनयको तड्का लगाउन रजतपटमा डेब्यू गर्दैछिन् ब्युटिफुल आकृति बुढाथोकी। साथमा घनश्याम जोशी, सरस्वती अधिकारीदेखि लिएर 20 बढी कलाकारहरूको टिमले नै यो फिल्ममा काम गरेको छ। डाइरेक्टर सुनिल पाण्डेको यो ठुलो पर्दामा डेब्यू हो, तर उनको भिजन एकदमै क्लियर छ। निर्माता विजय राजवंशी, रोशन पासवान र विशाल श्रेष्ठको टिमले 40 दिनको सुटिङ सेड्युलमा घाम, पानी, पसिना केही नभनी काम गर्नेछन्। दर्शकवृन्द, मुक्तिपुर फिल्म कस्तो बन्ला, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै सामग्रीहरूका लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला।